देशैभर 33औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नारासहित उत्साहका साथ मनाइँदै गर्दा हिमाली जिल्ला मुगुमा भने असार 15 सम्म पनि वर्षा नहुँदा कृषक चिन्तित बनेका छन्। मुगुमा पनि जिल्ला कृषि विकास कार्यालय, छायानाथ रारा नगरपालिका र लक परियोजनाको संयुक्त आयोजनामा वडा नम्बर 5 सेराजिउलामा धान दिवस मनाइए पनि अधिकांश किसान आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यतामा छन्। हाल जिल्लामा 40 देखि 50% मात्रै धान रोपाई भएको कृषि कार्यालयले जनाएको छ। लामो खडेरीका कारण रोपिएका धान सुक्न थालेका छन् भने बेर्ना, तरकारी र अन्य अन्नबाली पनि खेतमै ओइलिन थालेका छन्।
यो अहिलेको यो खडेरीले गर्दाखेरि झन् हाम्रो कृषि क्षेत्रमा काम गर्ने जति हाम्रा कृषकहरू हुनुहुन्छ उहाँहरूलाई यति मर्का परेको छ कि यसलाई चाहिँ हामी अहिलेको हाम्रो यो कृषितिरको जो हेर्ने दृष्टिकोण छ त्यसलाई चाहिँ अलि गहिरो तरिकाले मध्यनजर नभएको हुँदाखेरि कृषकहरूलाई अति मर्का परेको छ। आकाशे अहिले यति बेला चाहिँ आकाशे पानी नपरेको हुनाले चाहिँ यो हाम्रा योभन्दा यो बाटो माथि बाटो तलिका यी खेतहरू यो यहाँको रोपाइँहरू धान डढेर बर्बाद बनाइदियो। तपाईँको अहिले बिउ नभएर हजुरको आजसम्म मान्छेले कतिपय माथिका भुवा जग्गा भन्ने हुन्छ त्यहाँतिरको धोक्रो निकाल्दै यहाँ रोप्दै गरेका छन्। कतिपय माथिका बाँझो भइसक्यो।
र परारको सालमा पानी त अब आकाशे पानीले गर्दाखेरि रोपाइँ धेरै चल्नु थियो। अब अहिले यस्तो खडेरीले गर्दाखेरि तपाईँको पानी पटक्कै आउँदैन। पानी नआउँदाखेरि कुलोको पानी पनि सबै सुकिसकेको छ। सिँचाइ कुलो पनि यस्तै छन् होइन, त्यत्तिकै बिक्री भइसकेका छन्। हो, त्यस कारण अहिले पानीको चाहिँ अभावले गर्दाखेरि यो धान दिवसको दिन आज अलिकति रोपाइँ पनि ढिला भयो र हामी कृषकलाई पनि पानीले गर्दाखेरि रोपाइँमा भन्दा धेरै दुःख कष्ट छ।
यस्तै छ सर, हाम्रो किसान खाना अब यस्तो दुःख छ, स्वर्गबाट पानी आउँदैन, दिवस गरेर के गर्ने, बिउ हिउ छैन सर। अब हामीलाई यस्तो दुःख, पानी आएले कति रमाइलो हुन्थ्यो, बिउ पुग्दैन, अब रोपेको पनि सबै सुक्न लाग्यो, दिवस मनाएर पनि केही हुने नै सर।
प्रमुख जिल्ला अधिकारी खडानन्द खत्रीले कृषकलाई अनुदानमा मात्र निर्भर नभई आधुनिक कृषि प्रविधि अपनाउनु पर्ने र रैथाने धानको बिउ संरक्षण गर्न आवश्यक रहेको बताए।
पनि हामीले बिक्री वितरण गर्न सक्ने खालको चाहिँ अवस्था छ। अहिले माक्सी चामल मलरा चाहिँ काठमाडौँ 300-350 प्रति केजीको दरमा बिक्री हुन्छ भनेको के हो भने हुन त उत्पादकत्व घट्दै गइरहेको छ, उत्पादन गर्ने ठाउँमा घरहरू बन्दै गइरहेको अवस्था छ। यद्यपि त्यो भए पनि मान्छेहरूले अहिले चाहिँ उत्पादन गरेर बिक्री गरेको अवस्था देखिन्छ। त्यही भएर विशेष गरेर अब यहाँ त पाखे धान पनि हुँदो रहेछ। पाखे धानलाई अझ अलिकति पानीको अभावले सिँचाइको कारणले केही समस्या होला। यद्यपि अलिकति मेहनत गर्न सकियो भने मलाई लाग्छ यसले राम्रो उत्पादन हुनेछ।
छायानाथ रारा नगरपालिकाका प्रमुख विष्णुकुमार भामले स्थानीय सरकारले तालिम, गोष्ठी तथा अनुदान मार्फत कृषकलाई सहयोग गर्दै आएको र आगामी दिनमा थप सहजीकरण गरिने बताए।
र विशेष गरी हामीले यो आज यो धान रोपाइँका लागि कृषकहरूलाई एउटा चाहिँ ऊर्जा पनि छाउने, एउटा हौसला पनि हुने र हामी सबैजना कृषकहरूका छोराछोरीहरू पनि हौँ। हामीले पनि हिजो चाहिँ मुरी मानु रोपेर मुरी फैलाएको, अहिले पनि ठाउँ ठाउँमा आफ्नो चाहिँ जिल्लामा चाहिँ एउटा जन्मथलो हुँदै चाहिँ कर्मथलो आए तापनि सबैले आफ्नो बस्तीहरूमा चाहिँ यस्तै धान रोप्ने, खेतीपाती गर्ने सबैले चाहिँ गरिराख्नु भएकै नै छ। यसलाई व्यापकता बनाउनका लागि हामी सबै जिम्मेवार निकायहरूले एकरूपता देखाएर यसलाई चाहिँ अझै आगामी दिनमा चाहिँ थप कृषकलाई प्रोत्साहन गर्ने र हौसला गर्ने भन्ने कुराहरू हामीले चाहिँ एउटा सुनिश्चितता गर्नुपर्ने हुन्छ भन्ने।
त्यस्तै जिल्ला कृषि विकास कार्यालय मुगुका प्रमुख अनुज मण्डलले साना सिंचाई आयोजना सञ्चालन भइरहे पनि दीर्घकालीन सिंचाई पूर्वाधारको अभावले समस्या समाधान हुन नसकेको उल्लेख गर्दै राज्यले ठूला सिंचाई आयोजना अघि बढाउनु पर्ने आवश्यकता औल्याए।
असार 15 लागिसक्दा पनि बर्खाको समस्या एकदम कठिन नै देखिन्छ, यो खडेरीको समस्या पनि देखिरहेको छ। त्यस्तो अवस्थामा पनि धान खेती नगरी नहुने चिजमा चाहिँ अब विशेष अब यहाँ भएको सानो सानो कुलोहरूबाट किसानले आएर यहाँ खेती गरिरहेको छ र त्यति मात्रैले पर्याप्त हुने यस्तो अवस्था चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि पक्कै पनि सरकारवाला निकायहरूले माथिल्ला सरकारको कुराहरूलाई हामीले पनि हाम्रो कार्यालयबाट साना सिँचाइका अनुदानहरू त दिइराखेकै छौँ, माथिल्ला सिँचाइ कार्यालयहरूले पनि दिइराखेको छ, त्यति मात्रैले पर्याप्त अवस्था चाहिँ पक्कै पनि देखिँदैन। त्यसले गर्दाखेरि सरकार र सरकारवाला निकायहरूले र सरकारले स्वयं पनि यो चिजलाई विशेष ध्यान गरेर यहाँ साना सिँचाइका कुलाहरू निर्माण गरेरदेखि लिएर विभिन्न किसिमका सम्भव हुने कुराहरू सिँचाइका माध्यमहरू किसानलाई उपलब्ध गरायो भने पक्कै पनि उहाँहरूलाई एकदम ठुलो नै राहत हुनेछ। र धान खेतीमा जुन अहिले हाम्रो यो प्रविधि मैत्रीको कुरा, जलवायु प्रविधि मैत्रीको कुरा जुन गरिरहेको छौँ त्यसलाई अवश्य पनि राहत हुनेछ र प्रतिफल हुनेछ भन्ने कुरामा विश्वास छ मलाई।
असार 15मा धान दिवसको उत्साह देखिए पनि मुगुका किसानका लागि वर्षा नै सबैभन्दा ठूलो आशा बनेको छ।
समयमै पानी नपरे उत्पादन घट्ने र खाद्य सङ्कट गहिरिने यहाँका कृषकहरूको मुख्य चिन्ता हो। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।